उखुबारीमा जामुनको बोट नजिकै त्यही उखुबारीमा सम्भोग गरे। सम्भोग गरिसकेपछि घाँटी च्यापेर नाक मुख बन्द गरी सकेपछि उनलाई मारे। सिमलको बोट।
डेढ वर्षपछि के निर्मला पन्तको हत्यारा पत्ता लागेकै हो त? निर्मला पन्तको हत्यामा को छ शङ्काको घेरामा? निर्मला पन्तको हत्याको शङ्काको घेरामा रहेको व्यक्तिको विषयमा आज हामीले एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ खबर बुलेटिन टिभीमा। त्यसैले यो समाचार ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर पनि गरिदिनुहोस्।
प्याजेकबाट घरतिर गइरहेको थिएँ। बाटोमा अचानक एउटा केटीले साइकल बनाइदियो भने मैले उनको साइकल बनाइदिएँ। साइकलमा सामान पनि रहेछ, दुध हो कि केला हो कि किताब हो। त्यसपछि मैले उनलाई बुबु च्यापेर खोला पारी लगेर गएँ अनि उनीहरू रुन कराउन चिच्याउन थालिन्। त्यसपछि मैले उनको नला फुकालेँ, हरियो कुर्ता लगाएको थियो, सम्भोग बलात्कार गरेँ।
नेपाल प्रहरी सबैभन्दा विवादित बनेको पछिल्लो समयको सबैभन्दा चर्चित घटना हो निर्मला हत्याकाण्ड।
त्यसपछि घर फर्केँ अनि नाकमुख घाँटी चापेँ, मैले उनलाई मारेँ। दुनियाँले थाहा पाउला भन्ने डरले अनि साथीसँग हात मिलाएँ, पुलिसलाई आएर पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन।
अनुसन्धानको लागि ठुलो जनशक्ति र स्रोत साधन परिचालन गरिएको भए पनि प्रहरीले निर्मलाका हत्यारा फेला पार्न सकेको छैन।